पर्यो। अन्य देश जान सजिलो छैन, भारत सजिलो छ भनेर गएको, गन्तव्यमा नपुगिकन उसले के अरे पटनाको रेल स्टेसनमा उसले चाहिँ दुर्घटना भएर चाहिँ न उसलाई लुटपाट गरियो न चाहिँ उसलाई त्यो साँच्चै हो, त्यो चाहिँ अब अनुसन्धानमा छ। अब यहाँ चाहिँ हाम्रो देशका यी प्रतिनिधित्व गर्छु भन्ने ठुला ठाला नेतृत्व गर्छु भन्नेहरूले देश बिगारिसकेपछि नेपालमा रोजगार छैन, त्यसैले भारतमा अन्यतिर गएर यस्तो दुर्गति भएको छ क्या। यो सम्झेर त मलाई एकदमै साह्रो आक्रोशै आउँछ क्या,
आफ्नो पेट पाल्नको लागि, आफ्ना
धेरै दुःख लाग्छ बहिनी
दुःख लाग्छ।
छोराछोरी पाल्नको लागि विदेश जानुपर्ने छ, भारततिर जानुपर्ने स्थिति छ।
अनि
यो कसले ल्यायो यो?
सँगै पर सबै जसले देशलाई नेतृत्व गर्छ, मलाई अघि बिहानै मात्रै पनि एउटा सिलसिलामा होइन भने मैले, मलाई त राजनीति गर्नु छैन, मैले नेता पनि हुनु छैन, त्यो नेता मन नपरेरै मलाई भोट हाल्न पनि मन छैन पनि भने एउटा प्रसङ्गमा। अब त्यो सबै डिटेल्समा नभनौँ होइन, त्यो नेतै मन नपरेर त्यो भोटप्रतिको आफ्नो मतको अधिकार किन दिने त, मिसयुज हुन्छ भनेर मैले भोट हालिनँ नै भने मैले होइन, गत समयमा साँच्चै नहालेकै हो, हालिनँ मैले भोट हालिनँ।
अवश्य अवश्य,
किन नहालेको त भन्दाखेरि नेताले गएर चाहिँ राम्रो काम गरेको गरिदिँदैन,
राम्रो काम गर्दैनन्, नगरेपछि त हामी पनि दोषी बनियो त, भोट हाल्ने पनि दोषी बनियो।
अनि हाम्रो मतको अधिकार किन दुरुपयोग गर्ने, मैले हालिनँ भनेर भने होइन। तर अब समय त्यस्तो छैन, हामीले परिवर्तन ल्याउनु छ, यस्ता कुराहरूलाई चिर्नु छ होइन भने हामीलाई चाहिँ घरभित्रै आएर हामीलाई चाहिँ कठालामा समाउने, गोली ठोक्ने सम्भावना पनि बढ्यो। मुखुमलुङ काण्डको हेरौँ न होइन, त्यो धेरै कुराहरू छ।
ओहो हो,
हामीले सचेत हुन जरुरी छ, सचेत हुन जरुरी छ, जाग्न जरुरी छ होइन, परिवर्तन ल्याउन जरुरी छ। त्यसैले राजनीति गर्छु भन्ने यी नेताहरूले जो प्रतिनिधि भएर गएका छन् उनीहरूकै कारणले गर्दाखेरि जनताले दुःख पाउने अनि आफ्नो परिवारसँग स्वदेशमा बस्न नपाउने। यो प्रत्येक नेपालीलाई सोध्नुहोस्, विदेशमा हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस्, तपाईँ सुखी हुनुहुन्छ भने सुखी छैन नै भन्नुहुन्छ। कसैले बाहिर बाहिर भन्छ होला क्या दाजु, बाहिर बाहिर सुखी छ, मलाई लग्जरियस लाइफ छ, पैसा छ भन्छ होला होइन, तर कसैले मनदेखि सुखको त जीवन बिताएको छैन,
कोही पनि छैन बहिनी, खुसी छैन के।
छैन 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 छैन।
खुसी छैनन् क्या। त्यसैले सबै अब दोष थोपरेको भनेर भन्नुहुन्छ होला, दोषै थोपरेको, दोषै बोकेको
हजुर, 6 अर्बको यो बारेमा तपाईँको के भनाइरहन्छ?
यस्तो के भाइ नि, 6 अर्ब खानेपानीको लागि लिएर आयो मन्त्री भनेर भन्छ नि, त्यो यस्तो हुन्छ। यहाँ प्राविधिकहरूले अनुमानित गरेको 5 अर्बको बजेट हो है, 5 अर्ब हो। अनि यहाँ चाहिँ पक्का नगरपालिकादेखि पालिका लेभलदेखि यहाँको उदेखि अडिट पनि नहुने रहेछ कि। यो कुरा सबै खुला न, किन लुकाउने होइन।
हो त, किन लुकाउनु अनि?
अनि
भनेपछि यहाँ त्यो हैसियत राख्दैन, त्यो कानुन छैन नगरमा,
त्यो हैसियत राख्दैन, त्यो हिसाब किताब केही हुँदैन। त्यो चाहिँ एकैचोटि बाहिरदेखि आएको अनुदान भन्यो, अनुदानको पनि स्वार्थ हुन्छ नि। भोलि गएर के चाहिँ उनीहरूले लिने अरू आफूले के दिने भन्ने अहिले उनीहरूले देखाउँदैन।
स्वार्थसहितको अनुदान हुन्छ त्यो त,
जस्तै तपाईँलाई मैले उदाहरण मिनादेखि मैले 1 लाख रुपियाँले निर्ब्याजिए भने हुन्छ दाजु भनेर मिनाले बहिनीले भन्नुभयो, ताकि भरे मिना बहिनीले त्यो इन्डाइरेक्ट रूपमा मदेखि के चाहिँ फाइदा लिइराखेको हुन्छ क्या होइन, त्यो हो। अनि यसको अडिट पनि नहुने, यसको बजेट त पूर्ण रूपमा त 5 करोडको, अनि 1 करोड चाहिँ अब सबै नि मन्त्रीदेखि सन्तरीसम्मलाई टाका टुकटुकुन होइन, वनदेखि सबै टाकान टुकुनलाई चाहिँ त्यो 1 अर्बले मुख टालेर, 1-1.5 अर्बले मुख टालेर 4.5 अर्बसम्ममा काम सकेर यो चाहिँ एकैचोटि माथि यो प्रोजेक्ट सफल भयो, सक्सेस भयो भनेर के अरे रिबन काट्नु मात्र हो के।
बाट।
यो पैसा नलिनुको कारण चाहिँ यो हो। राष्ट्रिय बजेटदेखि लिनु भनेको चाहिँ पुरा एक एक पैसाको पनि अडिट हुन्छ। दिनुहोस् न तपाईँहरूले, हिम्मत छ भनेर तपाईँहरूको त्यत्रो के अरे धरानप्रति माया छ भनेदेखि तपाईँहरूको पनि भोटर होला नि यहाँ, हामीले मात्रै खाने हो यो पानी, त्यो पानी। दिनुहोस् न, राष्ट्रिय बजेटदेखि पार्नुहोस्, एक एक पैसाको हिसाब राख्नुहोस् र हामी पनि राख्छौँ होइन। तपाईँले यति, तपाईँहरूलाई म यति भन्छु, 5 अर्बको बजेट छ भने हामी 4.5 अर्बमै सकिदिन्छौँ।
होइन?
50 अर्ब 50 करोडको हामी श्रमदान गर्छौँ होइन। लु भन्नु त, 50 करोडको श्रमदान गरेर हामी देखाउँछौँ। ल
उसो भए अहिले तपाईँको दलहरूले त त्यो किन नलिएको, लिनु पर्थ्यो भनेर आलोचना गरिराखेका छन् नि त मेयर हर्क साम्पाङलाई।
मैले भने नि त
उहाँहरूले बुझ्ने, मेयर साहबले मात्रै नबुझ्ने भन्ने त होइन होला फेरि।
होइन, त्यही त मैले भने नि त, यसको यहाँ धरानमा यदि मेयर साहबले ल्याउनु भयो भने पनि यसको विरोध हुन्छ नै, नल्याउँदा पनि यसको विरोध हुन्छ नै, होइन?
विरोध हुन्छ।
होइन छ
ल्याउँदा पनि विरोध हुन्छ। हर्क साम्पाङले ऋण लियो होइन, हर्क साम्पाङले ऋण लियो, आखिरी हर्क साम्पाङ झुक्नै पर्यो, हर्क साम्पाङ विदेशी उमा झुक्नु पर्यो, पैसा बजेट ल्यायो भनेर भन्नेहरू हुन्छ एक पक्ष।
ल्याउँदा कसरी विरोध हुन्छ? आखिरमा हर्क साम्पाङ आएर पनि धरानी जनतालाई ऋणै थुपादियो भने।
ऋणे पहिले एडिबीको हेर्नुहोस् त, पहिलेको एडिबीको खानेपानीको देखिएको छ त होइन? लु भन्नुहोस् है। अब त्यसको काहीँ अडिट होस् न के होस्, सिधै सिधै माथिदेखि आयो होइन। कति कति यहाँ भ्रष्टाचार भएको छ भने पाइप त मान्छेको त्यो कति कति त्यो हिनामिना गरेको छ मान्छेहरूले, त्यो त मैले पनि देखेको छु होइन। अनि त्यो सबै गर्यो, अनि उनीहरू माथि मिल्यो, मिलेर आफू आफू भागबन्डा लगायो भने अनि यतिमा चाहिँ के अरे यो रकम चाहिँ पूर्ण रूपमा यो प्रोजेक्ट पास भयो है, सक्सेस भयो भने ताली पड्कायो, रिबन काट्यो, भोलि केही पनि छैन फेरि।
जस्तो दिदी अब त्यत्रो पैसा आउँदाखेरि त मेयर साहबले लिएर आफ्नो स्वार्थ पूर्ति गर्न सक्नुहुन्थ्यो नि त होइन, अथवा धरानी जनताको स्वार्थ पूर्ति गर्न सक्नुहुन्थ्यो होइन, किन लिनु भएन होला? अझ जिस्टमा कुरा गर्ने हो भने
होइन, उहाँ त एकदमै दूरदर्शी नेता होइन। अब कतिपयले तिमीहरू नजिक हिँड्छौ र यस्तो भन्छस् भनेर भन्दैन, हामी पनि त्यति बेवकुफ चाहिँ होइन कि हामीलाई चिन्न मान्छे चिन्न सक्ने क्षमता हाम्रो पनि छ। उहाँ एकदमै राम्रो, पैसा त अहिले त यति चाहिँ करोडौँको चाहिँ प्रोजेक्ट सफल भइसक्यो, एक रुपियाँ छुनु भएको छैन होइन। त्यस्तो व्यक्तिले ऋण ल्याएको पैसा खाने चाहिँ यहाँ चाहिँ उमा लगाउनुहुन्छ त, योजनामा लगाउनुहुन्न। आफ्नो बल पसिना श्रम गरेर बरु जति हुन्छ त्यति खाउँ होइन भन्ने हो, ऋण गरेर नखाउँ। अहिले त्यस्तो साह्रो हाहाकार पनि त छैन नि, मान्छेले धरान काका कुल चाहिँ यहाँ खानु पाएन भन्छ होइन हावामा। त्यही धरानको जनता हामी चाहिँ मेयर हर्क साम्पाङलाई बचाउनु र जोगाउनुको लागि मात्रै पानी नखाइ पनि खाएँ खाएँ भन्छु होला त म दाजु।
होइन, त्यो त कहिले हुँदैन।
पानीको व्यवस्थालाई आएर सबै तपाईँहरूले चेक गर्नुहोस्। त्यस्तो साह्रो काका कुल, काका कुल नै त छैन नि त, काका कुल छ अरे मारो यसले, अनि के अरे ऊ आफू पनि गर्नु नसक्ने अनि अरूले दिएको पनि लिनु नसक्ने, अनि गुन्डा फन्डा उनीहरूले नै हल्ला गरिरहेछन् क्या, मर्ने गरी हल्ला गरिरहेछन्।
पानी आइराखेको छ।
त्यति साह्रो चाहिँ छैन है लु काका कुल
त्यसो त यहाँ बुझ्ने जनताले के पनि भन्दैछन्, हर्क साम्पाङले चुनावी एजेन्डामा खानेपानी राख्नुभयो, उहाँले पुरा गरिसक्नुभयो भनेर
सक्यो। अब त हर्क साम्पाङ मानौ एउटा चाहिँ
उहाँले पानी खुवाइसक्नु भन्ने खालको
खोइ
अब एउटा लिमिटेड कुरा गर्नु पर्यो भने होइन, उहाँ कुरा गर्नुपर्ने हो भने चाहिँ एउटा धरान जस्तो सानो सिटी त हो नि हो, नेपालको एउटा सिटीमा मेयर पदमा आएर चाहिँ उहाँले त अब त उहाँले त काम गर्ने त उहाँको त कार्यकाल सफल भइसक्यो होइन, कार्यकाल सफल भइसक्यो।
कुरा छ। उहाँले पुरा गर्नुभयो उहाँको एजेन्डा, अथाह काम गरिसक्नुभयो उहाँले।
हो अरूतिर हामीले भन्छौँ कमसेकम तपाईँको ठाउँमा तपाईँ मेयर जनप्रतिनिधि के हुनुहुन्छ, अध्यक्ष हुनुभयो होइन, तपाईँले धेरै केही काम गर्न सक्नु भएन, गर्नै दिँदैन नि त होइन, सक्नु भएन रहेछ भने पनि एउटा मात्रै पार्क मात्रै बनाएर भए पनि जानुहोस् है होइन, कार्यकाल पुरा गर्नुहोस् है भन्ने चाहिँ विदेशतिरका त्यो उहरूबाट देखिन्छ होइन।
हो हो
केही गर्न नसके पनि एउटा पार्क मात्रै बनाएर जानुहोस्, केही गर्न सक्नु भएन भने मानौँ गर्नु त पर्छ धेरै होइन, एउटा मात्रै पार्क बनाएर जाँदा पनि तपाईँको सफल देखिन्छ भनेर भने त त्यस्ता पार्क त अहिले सयौँ हजारौँको भिड छ यहाँ। श्रम संस्कृति पार्क हेर्नुहोस् होइन, कैयौँ हिजो अस्ति यो बहुसांस्कृतिक पाठशाला त्यहाँ त्यो गोलो सिसाको घरमा जहाँ हर्क साम्पाङले पाइला टेकेर त्यहाँ अभियान चलाउनु हो, त्यहाँबाट यति धेरै हिट कि दाजु सेल्फी खिच्नेको मात्रै लाम लाग्थ्यो। अब त्यहाँ तारा सुब्बा दाईको पार्क रहेछ, म आफैलाई थाहा छैन होइन। अब त्यो स्ट्याचु बनाउनु पर्छ भन्नेमा अब त्यो भित्रभित्रको व्यक्तिलाई थाहा छ, मेरो पनि एउटा रोल छ होइन। त्यो कसरी भन्यो भन्ने कुरा चाहिँ त्यो स्मारिकामा छ कि कसरी त्यो तारा सुब्बा दाईको के अरे त्यो स्ट्याचु बन्यो भन्ने कुरामा चाहिँ मैले आफ्ना कुराहरू उहाँको पुस्तकमा स्मारिकामा लेखेको छ, सबै कुरा त्यहाँ नभनौँ। तैपनि म त्यतिको चाहिँ महत्त्व राख्ने मान्छे त्यहाँ पुगेको थिइनँ, त्यो बहुसांस्कृतिक ओझेलमा थियो।
हेर्नुहोस् त, ओझेलमा थिए, मतलब त्यो भन्नु खोजेको छु।
अनि त्यो गोलो सिसाको घरमा हर्क साम्पाङ जानुभयो, यहाँ यसो गरौँ भन्नुभयो, अनि श्रमदान अभियानहरू चलेपछि सबै मान्छे त्यहीँ गए होइन, त्यहीँ टिकट काट्नु थाले।
हजुर
त्यही अहिले तारा सुब्बा दाईको त्यो पार्कमा पुरै चाहिँ पर्यटकहरू आउने भएको छ होइन। यस्ता थुप्रै कैयौँ कामहरू छन्, अब अझै बाँकी छ होइन, अब 1.75 वर्ष बाँकी छ, अझै धेरै कामहरू हुन्छ। त्यसैले उहाँ त सफल भइसक्नुभयो। अब तपाईँहरूको ईर्ष्या जलन होइन, त्यो तपाईँहरूको अहङ्कारले घमण्डले केही म भन्छु भनेर लाचार भएर भनेको नि त, त्यो त लास्टमा के गर्नु नसकेर लाचार भएर भनेको।
लाचार हो बहिनी, के गर्नु नसकेपछि।
अब ईर्ष्या गरेर पनि हुँदैन, अर्काको क्षमताप्रति ईर्ष्या गर्नु अनि के अरे इगो लिनु हुँदैन होइन।
अब तपाईँ बोल्दा बोल्दै पनि होइन, अब एउटा प्रथा चाहिँ धरान उपमहानगरपालिकामा एउटा प्रथा चाहिँ मेयर हर्क साम्पाङले राखेर जानुभयो कि घुम्ने कुर्सीमा बस्ने मेयर धरानेलाई चाहिँदैन है।
चाहिँदैन,
हर्क साम्पाङ जस्तै त्यत्तिकै खट्ने मेयर चाहिँ जनताले माग्छ है। भोलि तपाईँहरूले भोट किनेर इत्यादि गरेर धरानको मेयर बन्नुहुन्छ होला है, तर तपाईँहरूले यति याद राख्नुहोस्, तपाईँ घुम्ने कुर्सीमा बसेर एसीको गाडीमा हिँड्नुभयो भनेदेखि जनताले छोड्दैन है, मान्दैन।
मान्दैन जनताले।
मान्दैन, मान्दैन,
यो चाहिँ तपाईँहरूले याद राखेर मेयरको के अरे चुनावमा मेयरको उम्मेदवार दिँदै गर्दाखेरि त यो चाहिँ तपाईँहरूले नभुल्नुहोस्,
नबोल्नु
हर्क साम्पाङभन्दा कम काम गर्ने मान्छे चाहिँ जनताले भोलि मान्दैनन्।
मान्दैन है।
मान्दैन। र भोट त आफ्नो मतको अधिकार पनि नदिनुहोस् भन्छु म चाहिँ।
र
पक्का काम गर्ने मान्छे चुनेर छानेर मात्रै गर्नु, नत्र भने मत अधिकार खेर जान्छ होइन।
खेर जान्छ।
तर गर्छौँ भन्छन् नि त फेरि तपाईँको चुनाव आएपछि
चिन्नु पर्यो
ए बाबा, मुखले त गरिहाल्छ नि, म भेरे टाढे एकछिनमा यहाँ क्याम्प मुनि ल्याइदिन्छु, हुन्छ?
त तपाईँको बिचरा जनताहरू त फेरि उहाँहरू त त्यो सेन्टिमेन्टमा बस्नुहुन्छ फेरि।
बात
त्यही त मैले भने नि त, भेरे टाढे यहाँ क्याम्प मुनिको जङ्गलमा लिएर टक्क राखिदिन्छु, मुखले भनेर हुन्छ?
होइन। गफमा चाहिँ भोलि अल्मलिनु भएन, गफमा चाहिँ अब
गफमा त्यो गफले चाहिँ कहिले हुँदैन।
जनताहरू फेरि अल्मलिन्छन् नि त बिचरा जनताहरू त।
मैले भन्नु खोजेको हेर्नुहोस्, तपाईँहरूको जनता धराने जनता मात्र नभएर नेपालभरिकै जनताहरूले पनि आफ्नो मत अधिकार तपाईँहरूले खेरो नफाल्नुहोस्। धरानमा एउटा प्रथा यस्तो बस्यो कि मेयर हर्क साम्पाङले यस्तो प्रथा राखेर जानुहुँदैछ, उहाँ जतिको नखट्नु नसक्ने मान्छेले चाहिँ मेयरको उम्मेदवारी नदिनु।
नदिँदा पनि हुन्छ।
अन्तमा दिदी केही भन्नु छ?
अब हामी त्यही सिलसिलामा छौँ जसले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा बनिरहेका कामहरूलाई चाहिँ एकदम इग्नोर गरिराख्नु भएको छ होइन। जुन कामले चाहिँ नेपालमा मात्र, धरानमा मात्र नभएर, नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय लेभलमा लोकप्रियता कमाउन सफल भएका मेयर हर्क साम्पाङको कामलाई जसले चाहिँ इग्नोर गरिराख्नु भएको छ होइन। मैले कुलदीप दाईकै शब्द सापटी लिएँ, आकाशमाथि थुक्यो भने त्यो थुक आफ्नै अनुहारमा पर्ने हो, आफ्नै अनुहारमा पर्ने गरी नथुक्नुहोस् होइन। त्यसैले अब तपाईँहरू जतिको व्यक्तिलाई हामीले धेरै के भन्न सक्छौँ र होइन, तपाईँले त्यो कुरा चाहिँ आफै बुझ्नुपर्छ। अब रिस उठ्यो भन्दैमा जे पायो त्यही अभिव्यक्ति दिने होइन, त्यो चाहिँ बच्चाहरू बाजे जस्तो अनि यताउता तर मम टाइपको होइन, त्यसरी नगर्नुहोस्। कामले जित्नुहोस्, कामभन्दा ठुलो कुरो केही हुँदैन।
कामले जित्नुहोस् न,
कामले जित्नुहोस्, तपाईँलाई पनि सम्मान गर्नुहुन्छ। त्यो मुख मात्रै चलाएर के छ त तपाईँहरूले गर्नुभएको कामको चाहिँ ल भन्नुहोस् न त होइन, देखाउनुहोस् यो काम मैले गरेको, यो काम मैले गरेको भनेर सगौरव। हामी त हामीले गरेको कामको त सगौरव हामीले प्रस्तुत गरेका छौँ। मैले यो गरेँ, हाम्रो अभियानले यो गर्यो, हाम्रो टिमले यो गर्यो भनेर रिजल्ट पनि निकालेको छौँ। तपाईँहरूको केही पनि छैन होइन। भएको भए त यी सञ्चार माध्यमहरू पनि आउँथ्यो होला। तपाईँहरूको त खालि त्यही मान्छेलाई गाली गर्ने अभिव्यक्ति मात्रै आउँछ। यस्तो अभिव्यक्ति चाहिँ त्यस्तो खालको यो कल्चरबाट चाहिँ तपाईँहरू चाँडै सुधार हुनुहोस् होइन।
सिर्फ गाली गर्ने हेर्नुहोस्, विरोध गर्नु, गाली गर्ने।
यो चाहिँ काम गर्नुहोस्, काम गरेपछि सम्मान आउँछ, नत्र भने यस्तै अभिव्यक्ति दिइराख्नु भने चाहिँ के भन्छ भने त्यो मानसिक रोगीको संज्ञा अवश्य, रोगीकै यो के के भन्छ नि त्यो डिप्रेसन,
काम गर्नुहोस्, काम गरेर देखाइदिनुहोस् होइन, हर्क साम्पाङको जस्तै काम गरेर देखाइदिनुहोस् होइन।
धरानको विकास देखेर नेताहरू सबै डिप्रेसनमा गइसके क्या।
मानसिक रोगी नै भन्छ क्या यो। एकहोरो बक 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 बगाए बक्ने हुन्छ नि, त्यो बिना बित्थामा काम चाहिँ छैन, मेरो पोस्ट यो हो, म माननीय हो, म मन्त्री हो, म के हो भन्ने, अनि पदको घमण्ड लिने होइन, त्यो पद कसरी आइरहेछ, अनि त्यसको चाहिँ त्यो चाहिँ एकदम चरम दुरुपयोग हो क्या।
हजुर
पदको चरम दुरुपयोग नगर्नु होला नेताज्यूहरू, सानै भए पनि काम गर्नुहोस् भन्न
हस्,
काम गर्नु
चाहन्छु होइन दाजु?
अन्तमा दाजुको केही छ छुटेको कुरा?
भन्न त कति छ नि भाइ, नभन्नु है।
धेरै छ।
अब तपाईँहरू जस्तो त्यो गाली गर्ने, हामीलाई आरिस गर्ने बानी हाम्रो छैन।
आउँदैन।
तपाईँहरू सचेत रहनुहोस् र तपाईँहरूले राम्रो काम गर्नुहोस्। तपाईँहरूको पनि परिवार छ, आफ्नो आफन्त छ, तपाईँले पनि भोलि राजनीति गर्दै आएको मान्छे हो होइन। तपाईँहरूले पनि भोलि आफ्नो प्लेटफर्म राम्रो बनाउनुहोस् र काम गर्नुहोस्। अनि हर्क साम्पाङसँगै आएर एक दिन ढुङ्गा बोक्नुहोस्। अब कुन यहाँ हाम्रो त धेरै धेरै हप्तेपछि काम हुन्छ होइन, बराबरी काम गर्नुहोस् अनि तपाईँहरूलाई मान्छौँ। अनि मेरो आवाज मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
मिडिया।
म पनि धेरै पछि यहाँ के अरे भाइको फ्रेममा यो के अरे आउनु पाएँ होइन।
आफ्नो कुरा राख्न पाइयो।
र सबैले पोजिटिभ सोचौँ, नेगेटिभ चाहिँ कहिले पनि नसोचौँ है। र सबैले मेहनत गरौँ, काम गरौँ, श्रम गरौँ। श्रमदान समूहमै जानुपर्छ भन्ने छैन, आफ्नै घर करेसामा पनि गरौँ, यो बानी चाहिँ राखौँ है। ल हस् त।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्।